सर्वोच्च अदालत आगजनी र तोडफोड गर्ने पक्राउ परे। नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टीको समीक्षा, भ्रष्टाचार, परिवादवाद र सत्ताको खेलले जेनजी विद्रोह भयो। प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा, बाबुराम भट्टराई अभिभावकीय भूमिकामा। प्रगतिशील लोकतान्त्रिक पार्टीको वैचारिक लाइन परिष्कृत मार्क्सवाद। चुनावका लागि सुरक्षा निकायलाई गाडी किन्ने प्रक्रिया अन्तिम चरणमा, ध्वस्त भएका 449वटा प्रहरी कार्यालयहरू आए सञ्चालनमा। नेवी संघ अध्यक्ष शेर्पाले भने बस्नेतमाथि रातो मसी छ्याप्नेलाई कारबाही हुन्छ। प्रधानमन्त्रीसँग लिखित जवाफ माग्ने सर्वोच्चको आदेश। सरकारलाई एमाले भोलिन्टियरको चुनौती, शोधन र सम्राटलाई कारबाही नगरे परिस्थिति जन्य प्रतिरोध हुन्छ। सरोज शर्मा हत्या आरोपी समात्ने प्रहरी बने police of the month. Gen Z आन्दोलनमा प्रदर्शनकारीलाई ताकेरै गोली हानेको देखिएको ह्युमन राइट्स वाचको प्रतिवेदन। प्राध्यापकहरूको लापरवाहीका कारण एसईई र कक्षा 12 को नतिजा प्रकाशनमा ढिलाइ भएको शिक्षा मन्त्री महावीर पुनको भनाई। विवाह पञ्चमी महोत्सव तिलकोत्सव सम्पन्न। प्रवासी नेपाली मताधिकार सरकारलाई नीति प्रतिष्ठानले दियो 3 विकल्प, 5 ऐन तथा नियमावली संशोधन गर्न सुझाव। प्रगतिशील लोकतान्त्रिक पार्टी जेनजी आन्दोलनको उपज हो भन्छन् डाक्टर बाबुराम भट्टराई। दुर्गा परसाईलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश। आन्दोलनका क्रममा आगजनी र तोडफोड गर्नेमाथि कारवाही गर्न जेनजी समूहको माग। निजी विद्यालय परिसरमा नेपाली बोले सजाय नगर्न सर्वोच्चको परमादेश। राजेन्द्र श्रेष्ठ सहित जसपाका 6 नेता नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने। पार्टीभित्रका मठाधीशलाई धूपबत्ती गर्न छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी खोल्यौं भन्छन् जनार्दन शर्मा। सामूहिक रूपमा उठेनौ भने यो देश जनताको नरहन सक्छ भन्छन् सन्तोष परियार। जेनजी विद्रोह विदेशीको कारणले भन्नु लाज पनि लजाउने अभिव्यक्ति हो भन्छन् सुदन किराँती। 2047 सालको संविधान कार्यान्वयन गर्न माग गर्दै प्रदर्शन। जेनजीका नाममा व्यापक घुसपेट भयो, राजनैतिक दलहरू सचेत हुनुपर्छ भन्छन् एमाले नेता महेश बस्नेत। रासपा जिल्ला सभापति प्रदीप विष्टले दिए पदबाट राजीनामा। छिमेकमा जग खन्दा आफ्नो घर चर्केको भन्दै उजुरी र क्षतिपूर्ति माग गर्नेहरू बढे। बिहेको प्रलोभनमा नेपाली युवती फसाउने चिनियाको धन्दा जाहेरी नपरेपछि डिपोर्टको तयारी। पत्रकार दिपेन्द्र खनिया मृत अवस्थामा भेटिए। एनपीएलमा सट्टेबाजी गराएको आरोपमा 8 भारतीय पक्राउ। सेयर बजार 2600 अङ्कमा 6.25 अर्बको कारोबार। ब्लाइन्ड महिला टी20 विश्वकपको फाइनलमा नेपाल भारतसँग पराजित। एनपीएलमा आइतबार विश्राम, आज 2 खेल हुँदै। साम्बा नहुनु मेसी र रोनाल्डो बिनाको टोली जस्तै हो नेपाल भन्छन् प्रशिक्षक नवीन नेउपाने। बङ्गलादेशमा ठुलो भूकम्प जान सक्ने चेतावनी। भारतमा किन चलिरहेको छ नो डग नो भोटको अभियान, हेर्नुहोस् आजको समाचारमा। 8 मध्ये 5वटा युद्ध ट्यारिफको धम्की दिएर रोकेको ट्रम्पको दाबी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दमका बिरामीलाई घरमा कसरी हेरचाह गर्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइट नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल मङ्सिर महिनाको 8 गते सोमबार, इस्वी सम्वत नोभेम्बर 24 2025। आज मङ्सिर शुक्ल पक्ष चतुर्थी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सर्वोच्च अदालत तोडफोड र आगजनी गर्ने पक्राउ सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालत तोडफोड र आगजनी गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापाको भद्रपुर नगरपालिका 1 का 28 वर्षीय ज्योति थापा घताने र ललितपुर महालक्ष्मी थान नगरपालिका 5 का 30 वर्षीय ब्राउन भन्ने सुशील श्रेष्ठ रहेका छन्। पक्राउ परेका उनीहरू विरुद्ध आपराधिक कसुरमा 7 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभयो। उनीहरूले जेनजी आन्दोलनको क्रममा अदालत तोडफोड तथा आगजनी गरेको प्रहरीले बताएको छ। सार्वजनिक भिडियो फोटोका आधारमा उनीहरूलाई पक्राउ गरिएको पनि प्रहरीले जानकारी दिएको छ। आइतबार काठमाडौँमा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको घोषणा भएको छ। माओवादी धारका शीर्ष नेता सम्मिलित प्रलोपाको मार्गदर्शन सिद्धान्त भने परिष्कृत मार्क्सवाद हुने भनिएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई, माओवादी छाडेका जनार्दन शर्मा, प्रभाकर राम कार्की, सुदन किराँती, रासोपा छाडेका सन्तोष परियार लगायतका नेताहरूको सक्रियतामा नयाँ पार्टी घोषणा गरिएको हो। पार्टी घोषणा सभालाई सम्बोधन गर्दै नेता जनार्दन शर्माले संक्षिप्त राजनीतिक प्रतिबद्धताको मस्यौदा वाचन गरेर सुनाउनुभयो, जसमा पछिल्लो जेनजी पनि संक्षिप्त समीक्षा गरिएको छ। प्रलोपाले राजनैतिक दल र नेता कार्यकर्ताको सांस्कृतिक भ्रष्टीकरण, यथास्थितिवादी कर्मचारी तन्त्र, चरम भ्रष्टाचार, परिवारवाद, सत्ताको कुर्सीमा बारम्बारको म्युजिकल चेयर खेल आदि कारणले जेनजी विद्रोह भएको निष्कर्ष निकालेको छ। नेपालको इतिहासमा 8 र 9 सेप्टेम्बर 2025 जेनजी विद्रोहका कारण ऐतिहासिक बन्न पुग्यो। नेपाली इतिहासमा केवल युवाले गरेको आन्दोलनको बलमा करिब 40 घण्टामा सत्ता पलट भयो, नेता जनार्दन शर्माले सार्वजनिक गरेको प्रलोपाको संक्षिप्त घोषणापत्रमा भनिएको छ। साथै प्रलोपाले जेनजी विद्रोह हुनुमा मुख्य तीन कारण खुलाएको छ। पहिलो, भ्रष्टाचारको अन्त्य, दोस्रो, बन्द गरिएका सामाजिक सञ्जाल खुला गर्ने र तेस्रो, पार्टीहरूको रूपान्तरण पुस्तान्तरण। तर शान्तिपूर्ण आन्दोलनलाई राज्यले दमन गर्दा जेनजी आन्दोलन विद्रोहमा परिणत भएको पनि निष्कर्ष निकालेको छ। पछिल्लो राजनीतिक घटनाक्रमको पृष्ठभूमिमा जेनजी विद्रोहलाई संगठित गर्न र विगतमा विभिन्न कालखण्डमा भएका आन्दोलनको बलिदानी खेर जान नदिन नयाँ राजनैतिक पहल अनिवार्य बन्न घोषणा पत्रमा उल्लेख छ। जेनजी आन्दोलनलाई सम्बोधन गर्दै घोषणापत्रमा भनिएको छ, पछिल्लो राजनीतिक घटनाक्रमको पृष्ठभूमिमा जेनजी विद्रोहलाई संगठित गर्न, युवा नेतृत्वको विकास गर्न, आन्दोलन मार्फत अभिव्यक्ति युवाहरूको आवाजलाई थप सशक्त बनाउन, देशलाई भ्रष्टाचार मुक्त गरी सुशासनको प्रत्याभूति दिन, राजनीतिक, सामाजिक, आर्थिक र राज्यका निकायको पूर्ण संरचना र विज्ञान प्रविधिको विकास र रोजगार सिर्जनामा अग्रसर हुन, जवाफदेही प्रणाली स्थापना गरी निश्चित समयमा देशलाई समृद्ध बनाउन, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र प्राप्तिका खातिर भएका विगतका ऐतिहासिक जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन, थारू आन्दोलन, जनजाति आन्दोलन, दलित आन्दोलन र जेनजी विद्रोहमा भएको युवा विद्यार्थीको बलिदानी खेर जान नदिन नयाँ राजनीतिक पहल अनिवार्य बन्न गएको बताइएको छ। साथै उक्त पार्टीमा डाक्टर बाबुराम भट्टराई अभिभावकीय भूमिकामा रहने बताइएको छ। पार्टीमा 151 जना केन्द्रीय सदस्य रहनेछन्। नेता दुर्गा सोपको नाममा सो पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। आसन्न प्रतिनिधि सभा चुनावका लागि तीनवटै सुरक्षा निकायलाई आवश्यक पर्ने सवारी साधन खरिद गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको गृह मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा चुनाव शान्तिपूर्ण, भयरहित र स्वतन्त्र वातावरणमा सम्पन्न गर्न तीनवटै सुरक्षा निकायका लागि आवश्यक सवारी साधन खरिद गर्न अनुमति प्राप्त भएर प्रक्रिया अगाडि बढिसकेको मन्त्रालयले जनाएको छ। 23 र 24 भदौको जेनजी आन्दोलनका क्रममा आगजनीबाट धेरै सवारी साधनहरू जलेर ध्वस्त भएका छन्। सुरक्षा निकायका धेरै सवारी साधनहरू जलेर काम नलाग्ने भएका कारण अत्यावश्यक सवारी साधन खरिदका लागि अर्थ मन्त्रालयले प्रक्रिया अगाडि बढाएको हो। चुनावको वातावरण निर्माण गर्न तथा तिनैवटा सुरक्षा निकायका लागि अत्यावश्यक सवारी साधन खरिद हुन जरुरी भएकाले चुनाव अगाडि नै सवारी साधन खरिद भइसक्ने विश्वास गृह मन्त्रालयले लिएको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार जेनजी प्रदर्शनमा मुलुकभर नेपाल प्रहरी अन्तर्गतका 465वटा कार्यालयहरूमा क्षति पुगेको थियो भने सोही क्रममा 571वटा विभिन्न सवारी साधनमा क्षति पुगेको थियो। मन्त्रालयका अनुसार कुल 465वटा प्रहरी कार्यालय तथा युनिटहरूमा क्षति पुगेकोमा कार्तिकसम्म कुल 449वटा प्रहरी कार्यालयहरू मर्मत सम्भार भई पूर्ण रूपमा सञ्चालनमा आइसकेका छन् भने बाँकी 16वटा पनि मर्मत भइरहेकाले यिनीहरू पनि यथाशीघ्र सञ्चालनमा ल्याउने गरी काम अगाडि बढाइएको मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाले जनाएको छ। त्यस्तै गरी सशस्त्र प्रहरी बल नेपाल अन्तर्गतका कुल 84वटा कार्यालयहरूमा क्षति पुगेको थियो भने कुल 61वटा सवारी साधनहरू पूर्ण रूपले आगजनीमा परेको थियो। त्यस्तै राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गतका 2वटा भवन तथा 3वटा जिल्ला स्थित कार्यालयहरूको भवनमा क्षति पुगेको थियो भने 11वटा चारपाङ्ग्रे र 30वटा मोटरसाइकलमा क्षति पुगेको तथ्याङ्कमा छ, जसको अनुमानित क्षतिको रकम 8 करोड 90 लाख रुपियाँ रहेको बताइएको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार अर्थ मन्त्रालयबाट नेपाल प्रहरीलाई नियमित बजेटबाट 156वटा सवारी साधनका लागि 35 करोड 11 लाख रुपियाँ र थप 106वटा सवारी साधन खरिदका लागि 45 करोड 30 लाख थप स्रोत सहमति प्राप्त भइसकेको छ। नेविसंघका अध्यक्ष दुजाङ शेर्पाले नेकपा एमालेका नेता महेश बस्नेतमाथि रातो मसी छ्याप्नेलाई कारवाही गर्नुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले यस्तो बताउनु भएको हो। युवा संघको कोशी प्रदेश स्तरीय भेलामा सहभागी हुन सुनसरी जाने क्रममा एयरपोर्ट लाइनको सडकमा बस्नेत सवार कारमा रातो मसी फ्याँकिएको थियो। रातो मसी छ्याप्ने विराटनगर 2 का 19 वर्षीय अर्पित कुँवर र विराटनगर 1 का 25 वर्षीय सञ्जोग गौतम कंग्रेस निकट नेविसंघमा आबद्ध विद्यार्थी रहेको प्रहरीले बताएको छ। उनीहरूले आइतबार बिहान प्रहरी भ्यान पछि पछि गुडिरहेको महेश बस्नेत सवार कारमा सडक किनारबाट कुदेर गएर रातो मसी फ्याँकेका थिए। लोकतन्त्रमा विरोध गर्ने सबैको अधिकार भए पनि बस्नेतमाथि रातो मसी छ्याप्ने कायरता नेविसंघको हुन नसक्ने शेर्पाले बताउनु भएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री सुशीला कार्कीसँग अदालतको अवहेलनामा किन कारवाही नगर्ने भनी लिखित जवाफ माग्ने आदेश गरेको छ। राजदूत फिर्ताको निर्णयमा अदालतको आदेश पालना नगरेको भन्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवालले अवहेलनामा कारवाही हुनुपर्ने भनी सर्वोच्चमा निवेदन पेश गर्नुभएको थियो। त्यही निवेदनको सुनाइपछि न्यायाधीशहरू हरि फुयाल र अब्दुल अजिज मुसलमानको इजलासले लिखित जवाफ माग्ने आदेश गरेको हो।
नेकपा एमाले गठन गरेको भोलिन्टियर फोर्सले बाह्रमा भएको पछिल्लो घटनाप्रति आपत्ति जनाउँदै जेनजी अगुवा भनिने सुदन गुरुङ र सम्राट उपाध्यायलाई कारवाही गर्न माग गरेको छ। उक्त फोर्सका संयोजक पुष्पराज श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै सरकार लोकतन्त्रमा नभई अराजकतामा विश्वास गर्ने र त्यसलाई प्रश्रय दिने बाटोमा रहेको आरोप लगाउनु भएको छ। तसर्थ देश, जनता र पार्टी पंक्तिको सुरक्षाका लागि जनताको सुरक्षा जनता मार्फत नै भन्ने उद्देश्यले स्थापना भएको हाम्रो संगठन सुदन गुरुङ र सम्राट उपाध्याय लगायत अराजक झुण्डहरूलाई यथाशीघ्र आवश्यक कारवाही अगाडि बढाउन जोरदार माग गर्दछ, जारी विज्ञप्तिमा भनिएको छ। साथै आइतबार एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतमाथि भएको बेलुन प्रहारमाथि पनि फोर्सले ध्यानाकर्षण गराएको छ। उक्त घटनामा संलग्न सञ्जोग गौतमलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनलाई थप कारवाही नेविसंघले गरोस् भन्ने चाहना फोर्सले राखेको पनि श्रेष्ठले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। झापाको शिव 87 नगरपालिका 10 माईधाराका सरोज शर्माको अपहरणपछि हत्या गरेर शव गाडेको घटना अनुसन्धान गर्ने प्रहरी पुरस्कृत भएका छन्। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले सो घटनाको अनुसन्धान गर्ने इलाका प्रहरी कार्यालय झिलझिले झापामा कार्यरत प्रहरी निरीक्षक सुभाष केसीलाई कार्तिक महिनाको पुलिस अफ the month घोषणा गरेको हो। प्रदेश प्रहरी कार्यालयले उत्कृष्ट काम गर्ने प्रहरीलाई हरेक महिना यो पुरस्कार प्रदान गर्ने गर्छ। गत 9 कार्तिकमा झापा अर्जुनधारा नगरपालिका 4 मा रहेको दैझोडा सामुदायिक वनमा 33 वर्षीय सरोज शर्माको हत्या भएको थियो। हत्यापछि आरोपीले उनकै गाडीमा राखेर हुलाकी राजमार्ग अन्तर्गत बिडिङ खोलामा रहेको पुलमुनि लगेर शव गाडेका थिए। मेचीनगर 13 स्थित हातेमालो सामुदायिक वनभित्र शर्माको प्रदेश 01 03 6 7194 नम्बरको उनको कार जलेको अवस्थामा भेटिएको थियो। उनको अपहरणपछि हत्या आरोपमा उनकै साथी सुनिल शाह र राहुल शाह पक्राउ परेका थिए। जेनजी आन्दोलनमा प्रहरीमाथि गम्भीर र तत्काल सङ्कट आउने परिस्थिति नहुने प्रदर्शनकारीहरूमाथि समेत ताकेरै गोली प्रहार गरेको भेटिएको छ। मानव अधिकारको अवस्थाबारे विश्वव्यापी अनुगमन गर्ने संस्था ह्युमन राइट्स वाचले हिंसा र उच्छृङ्खल क्रियाकलापमा संलग्न नभएका प्रदर्शनकारीहरूमाथि समेत ताकेरै गोली प्रहार गरिएको निष्कर्ष निकालेको हो। ह्युमन राइट्स वाचका अनुसन्धानकर्मी, प्रत्यक्षदर्शी र घाइतेहरूसँग कुराकानी गर्दै झडप भइरहेको ठाउँबाट भाग्दै गरेकाहरूमाथि पनि गोली प्रहार भएको र उनीहरूका शरीरको पृष्ठभागमा गोली लागेको निष्कर्ष निकालेको हो। 2.5 महिना अघिको जेनजी प्रदर्शनका क्रममा अस्वाभाविक र असंगत बल प्रयोग भएको निष्कर्ष निकाल्दै ह्युमन राइट्स वाचले पाँचवटा विषयवस्तुमा प्रश्न उठाएको छ। पहिलो, उसले अध्ययनबाट जेनजी आन्दोलनको सुरुवाती भिडको अनुमान गर्न र त्यसअनुसार पूर्व तयारी हुन नसकेको भन्दै त्यसलाई राज्य संयन्त्रको विफलता भनी संकेत गरेको छ। दोस्रोमा, उसले भिड नियन्त्रणका लागि आधारभूत प्रक्रिया पालना नभएको र बल प्रयोग हुनुअघि चेतावनी नदिएको भनेको छ। यतिसम्म कि प्रहरीले प्रदर्शनमा रहेकाहरूलाई अवस्था थाहा नदिई कर्फ्यू घोषणाको 5 मिनटभित्रै गोली प्रहार गर्न थालिसकेको थियो। तेस्रो, आफ्नो जीवज्यान नै जोखिममा परेको अवस्थामा मात्रै घातक गोली प्रहार गर्नुपर्नेमा सुरक्षा संयन्त्रले त्यसको पालना गरेको थिएन। कतिसम्म भने सुरक्षाकर्मीले एम्बुलेन्सको आडमा लुकेर समेत गोली चलाएको देखिएको थियो। चौथो, बल प्रयोग गर्दा पनि कम क्षति हुनेतर्फ सोच नराखी सुरक्षाकर्मीहरूले नजिकबाट साङ्घातिक हतियार र ताकी ताकी गोली प्रहार गरेको भेटिएको छ। पाँचौं, ह्युमन राइट्स वाचले भोलिपल्ट अर्थात् 24 भदौमा सुरक्षा संयन्त्रले स्थिति नियन्त्रणमा राख्न नसकेको र त्यस बेलाको आगजनी तोडफोडले कैयौं जनधनको क्षति भएको निष्कर्ष निकालेको हो। अमेरिकाको न्युयोर्कबाट जेनजी आन्दोलन, त्यसमा बल प्रयोग र मानव अधिकारको अवस्थाबारे अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै ह्युमन राइट्स वाचले भदौ 23 गते प्रदर्शनकारीहरूमाथि करिब 3 घण्टा व्यापक गोली चलेको निचोड निकालेको हो। उसले सुरक्षाकर्मीहरूबाट गोली प्रहार गर्ने प्रवृत्तिलाई अन्धाधुन्दा भनेको छ। ह्युमन राइट्स वाचले आफ्नो संक्षिप्त प्रतिवेदन सार्वजनिक गर्दै त्यसैको प्रतिक्रिया स्वरूप भोलिपल्ट व्यापक आगजनी र लुटपाट भएको निष्कर्ष निकालेको हो। तर उसले त्यसमा जेनजी प्रदर्शनसँग सम्बन्धित नभएका व्यक्तिहरू पनि संलग्न भएको भनेको छ। उसले अध्ययनको निष्कर्षमा हिंसाको अनुसन्धान गर्न बनेको न्यायिक आयोगले पारदर्शी रूपमा काम गर्नुपर्ने र कानून तोड्ने जो कोहीलाई अनुसन्धान र अभियोजनमा ल्याउन सक्षम हुनुपर्ने औँल्याएको छ। उसले त्यसैमा न्यायिक आयोगको सफलता निर्भर हुने पनि औँल्याएको छ। उसले जेनजी आन्दोलनपछि बनेको सरकारले पहिलो र दोस्रो दिनको घटनामा संलग्न सबैको छानबिन हुनुपर्छ भनेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले प्राध्यापकहरूको लापरवाहीका कारण माध्यमिक शिक्षा परीक्षा एसई र कक्षा 12 को नतिजा प्रकाशनमा ढिलाइ हुने गरेको बताउनु भएको छ। आइतबार भक्तपुरमा विश्वविद्यालय अनुदान आयोगको 32औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पुनले यस्तो बताउनु भएको हो। 4-5 लाख विद्यार्थीको परीक्षाफल सार्वजनिक गर्न 9 महिनाभन्दा बढी लाग्ने गरेको उल्लेख गर्दै उहाँले यसको अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। मन्त्री पुनले विश्वविद्यालयहरूबीच सम्बन्धन दिनमा मात्रै केन्द्रित हुँदा शिक्षाको गुणस्तर खस्कँदै गएको पनि बताउनु भएको छ। उहाँले खोज र अनुसन्धानात्मक शिक्षामा जोड दिनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत तिलकोत्सव सम्पन्न भएको छ। त्रेतायुगमा भगवान राम र सीताको विवाह भएको स्मरणमा प्रत्येक वर्ष मनाइने विवाह पञ्चमी महोत्सव अन्तर्गत आइतबार तिलकोत्सव विधि गरिएको हो। राम मन्दिरको प्राङ्गणमा आयोजित तिलकोत्सव कार्यक्रममा जानकी मन्दिरबाट भार लिएर जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णव पुग्नु भएको थियो। प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव अन्तर्गत तिलकोत्सवमा जानकी मन्दिरका महन्त र अयोध्या दरबारका प्रतिनिधित्व गर्ने जनकपुर धाम स्थित राम मन्दिरका महन्त बीच अङ्कमाल गर्दै सम्धि मिलन गरिन्छ। यस वर्ष जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णव र राम मन्दिरका महन्त रामगिरीले सम्धि मिलन गर्नुभएको छ। तिलकोत्सव अवसरमा दुवै पक्षबीच हास्य सपरिहास समेत भएको थियो। नीति अनुसन्धान प्रतिष्ठानले सरकारलाई आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा विदेशमा रहेका नागरिकहरूलाई मतदानमा सहभागी गराउन 3 विकल्प प्रयोग गर्न सकिने सुझावसहित अनुसन्धान प्रतिवेदन बुझाउने अन्तिम तयारी गरेको छ। प्रतिष्ठानले आइतबार काठमाडौँमा सरकारवालाहरूसँग छलफल गरेको अध्ययन निष्कर्ष अनुसार मतदानको अनिवार्यता, मतदान गर्न दिँदा हुने जोखिम र मतदानको मार्गचित्र सहित सरकारलाई 3 विकल्प सुझाउने तयारी गरेको छ। प्रतिष्ठानले सरकारलाई I voting विधिको प्रयोग, सूचना प्रविधिको सहयोगमा हुलाकबाट गरिने मतदान र सम्बन्धित देशको कूटनीतिक नियोगमा भौतिक उपस्थितिमा मतदान गर्ने मध्ये एक विकल्प छनौट गर्न सकिने निष्कर्ष निकालेको छ। प्रतिष्ठानले I voting विधि मार्फत मतदान गराउँदा सर्वसुलभ, मितव्ययी, किफायती, पहुँचयोग्य, चुस्त, पारदर्शी, सहभागितामूलक र सुरक्षित साथै प्रभावकारी निष्कर्ष निकालेको छ। त्यसका लागि स्थापित र अनुभवी कम्पनी प्रतिष्ठानको आधारमा छनौट गरी नेपालको आधिकारिक सर्भरबाट सञ्चालन गर्न सकिने प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानले समानुपातिक निर्वाचन प्रणालीबाट सूचना प्रविधिको सहयोगमा हुलाकबाट मतदान गर्न सकिने विधिको प्रयोग गर्न सुझाव दिएको छ। समानुपातिक निर्वाचन प्रणालीमा अस्थायी मतदानको अभ्यासबाट यसलाई सुरु गरी प्राप्त अनुभव र सिकाइका आधारमा प्रत्यक्ष र समानुपातिक दुवै निर्वाचन प्रणालीमा लागू गर्न सकिने प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानले व्यवस्थापकीय प्रबन्ध, निर्वाचन सुरक्षा र नेपालको कूटनीतिक नियोगहरूको संस्थागत तथा मानव संसाधन क्षमताका आधारमा नियोगमा भौतिक उपस्थितिमा मतदान गर्न दिने विकल्प समेत सुझाएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टी जेनजी आन्दोलनको उपज भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित सो पार्टीको घोषणा सभामा बोल्दै उहाँले सो टिप्पणी गर्नुभएको हो। पूर्व प्रधानमन्त्री भट्टराईले प्रगतिशील लोकतान्त्रिक पार्टीलाई जेनजी पुस्ताको पार्टी भन्नु पनि जिकिर समेत गर्नुभएको छ। उक्त पार्टीलाई जेनजी पुस्ताको पार्टी हो भनेर नबुझ्ने हो भने त्यसको कुनै अर्थ नहुने उहाँको जिकिर रहेको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले जेनजी पुस्ताको आवाज र मागलाई सो पार्टीले पूरा गर्नुपर्ने बताउनु भएको छ। भट्टराईले जेनजी पुस्ताको मागलाई सम्बोधन गरेर अगाडि बढ्न पुराना पार्टी र नेताहरू मात्र नभएर राजनीतिमा नै पुनर्संरचना आवश्यक रहेको समेत स्पष्ट पार्नुभयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। आइतबार डाक्टर नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले प्रसाईलाई थुनामुक्त गर्न आदेश दिएको हो। प्रसाईका छोरा निराजनले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्चले थुनामुक्त गर्न आदेश दिएको हो। अभिव्यक्तिलाई लिएर मात्र प्रसाईलाई पक्राउ गरिनु संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता समेतको स्वेच्छाचारी उल्लङ्घन हुने अदालतको आदेशमा भनिएको छ। जेनजी युवाहरूको एक समूहले भदौ 23 र 24 गतेको घटनामा दोषी देखिएकालाई कारवाही गर्न माग गरेको छ। आइतबार सिंहदरबारमा गृहमन्त्री ओमप्रकाश अर्यालसँगको छलफलमा जेनजी 2 नामक समूहका प्रतिनिधिहरूले जेनजी आन्दोलनका क्रममा भाद्र 23 गते भएको दमनमा दोषी देखिएकालाई कारवाही गर्न माग गरेको हो। त्यस्तै भाद्र 24 गते जेनजीका नाममा भएको आगजनी र तोडफोडमा संलग्नहरूलाई समेत कारवाही गर्नुपर्ने उनीहरूले माग गरेका छन्। जेनजी 2 समूहका प्रवक्ता अबिन लिम्बुले गृहमन्त्रीको छलफलका क्रममा जेनजी आन्दोलनमा भएका घटनाको दोषीलाई कारवाही गर्न माग गरिरहेको बताउनु भएको छ। त्यस्तै गरी आगामी निर्वाचनमा सरकारलाई सहयोग गर्न तत्पर रहेको आफूहरूले बताएको पनि उहाँले जानकारी दिनुभयो। लिम्बुले आफूहरूको समूह देशभर विस्तार गरिएको जानकारी पनि दिनुभएको छ। सर्वोच्च अदालतले निजी तथा आवासीय विद्यालय परिसरभित्र नेपाली भाषा बोल्दा विद्यार्थीलाई दण्ड सजाय दिने कार्य नगर्न परमादेश जारी गरेको छ। सर्वोच्चले यस्ता कार्य कानूनले वर्जित गरेको भन्दै रोक्न परमादेश जारी गरेको हो। निजी विद्यालय परिसरभित्र अनिवार्य अंग्रेजी बोल्नुपर्ने व्यवस्था हटाउन र नेपाली भाषा बोल्दा बालबालिकालाई मानसिक तनाव र अपमान गर्ने गरेको दावी रिटमा सर्वोच्चले शिक्षा मन्त्रालय प्याप्सन सहितका नाममा गत बुधबार परमादेश जारी गरेको हो। कानूनका विद्यार्थी आयुष बडाल सहितले दायर गरेको रिटमा न्यायाधीश टेक प्रसाद ढुङ्गाना र शान्ति सिंह थापाको संयुक्त इजलासले निजी विद्यालय परिसरभित्र नेपाली भाषा बोल्दा बालबालिकालाई सजाय दिने कार्य नगर्न र अंग्रेजी भाषा अनिवार्य बोल्नुपर्ने दबाब विद्यार्थीलाई नदिन विपक्षीका नाममा परमादेश जारी गरेको हो।
अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाका 6 जना नेता नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने भएका छन्। जसपा संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ, उपाध्यक्ष दय रणध्वज लिम्बू र परशुराम बस्नेत लगायतका नेता नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने भएका हुन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने सहमति गर्नेमा जसपा केन्द्रीय सल्लाहकार समितिका सदस्य दुर्गामणि देवान, केन्द्रीय विज्ञ परिषद अध्यक्ष डाक्टर पुष्पराज राजकर्णिकार, केन्द्रीय अनुशासन आयोगका अध्यक्ष कृष्णबहादुर घजु रहेका छन्। जेनजी आन्दोलनपछि जसपामा नीति सिद्धान्त तथा माग मुद्दाहरू मिल्ने राजनैतिक दलसँग एकीकरण मोर्चा तालमेल गर्ने निर्णय केन्द्रीय कार्यकारिणी समितिलाई दिएकोमा बैठक नै नबोलाएर अनिर्णित बनाएको भन्दै संघीय परिषद अध्यक्ष श्रेष्ठ सहित 6 नेताले हस्ताक्षर गरेको जानकारी पत्रमा उल्लेख गरिएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सन्तोष परियारले सबै एकताबद्ध नभए देश जनताको रहन नसक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित प्रगतिशील लोकतान्त्रिक पार्टी राष्ट्रिय एकता घोषणा सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सधैँ गरिब भइरहनुको कारण नेतृत्व वर्गले जनतालाई केन्द्रमा नराख्नु रहेको बताउनु भएको छ। सङ्कटको घडीमा सबै एक हुनुपर्ने बताउँदै इतिहासमा कहिल्यै पनि नेतृत्व वर्गले जनताको देश बनाउन नसकेको गुनासो व्यक्त गर्नुभयो। अग्रजको अनुभव, जेनजी पुस्ताको सङ्घर्ष र मेहनतले अहिलेको सङ्कट समाधान गर्नुपर्ने उहाँको भनाइरहेको छ। अहिले नागरिक र सरकारबीच अविश्वासको सङ्कट पैदा भएको पनि उहाँले स्पष्ट पार्नुभयो। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सुदन किराँतीले जेनजी विद्रोह विदेशीको कारणले भन्नु लाज लजाउने अभिव्यक्ति भएको टिप्पणी गर्नुभएको छ। आइतबार प्रगतिशील लोकतान्त्रिक पार्टी एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले जेनजी विद्रोह विदेशीको कारणले नभई नेतृत्वमा रहेका नेताहरूका कारणले भएको जिकिर गर्नुभएको छ। आफ्नो कोठा खुला राख्ने, कोठामा धान छर्ने, भकारीलाई राम्रोसँग नबाँध्ने अनि भङ्गेरा आयो भनेर भङ्गेरालाई दोष दिएर हुन्छ, नेता किराँतीले प्रश्न गर्नुभयो। 20 वर्षदेखि राज्य सत्ताको दोहन गरी देशलाई कंगाल बनाउने काम गरिएको बताउनु भएको छ। उहाँले थैली बलियो नबाँध्ने र साथीलाई चोर दोष लगाउने काम नगर्न चेतावनी समेत दिनुभयो। 2047 सालको संविधान कार्यान्वयन गर्ने माग गर्दै प्रदर्शन भएको छ। आइतबार दिउँसो माइतीघर मण्डलामा 2047 सालको संविधान कार्यान्वयन गर्न माग गर्दै प्रदर्शन भएको हो। प्रदर्शनकारीहरूले शिक्षा र स्वास्थ्य निशुल्क गर्न पनि माग गरेका छन्। त्यस्तै गरी रोजगारीको ग्यारेन्टी गर्न, 2046 साल यता स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्न, 2046 साल यताको सरकारी गुठी र शिक्षा क्षेत्रको जग्गा फिर्ता गर्न पनि माग गरेका छन्। त्यस्तै उनीहरूले प्रत्येक जिल्लामा श्रम कारागार निर्माण गर्न, संवैधानिक राज संस्था सहितको वैदिक सत्य सनातनी हिन्दू राज्यको माग पनि गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले जेनजीका नाममा देशव्यापी घुसपेट भएको प्रतिक्रिया दिनुभएको छ। विराटनगरमा आइतबार आफूमाथि रातो मसी छ्याप्न खोजिएको उहाँले प्रतिक्रिया स्वरूप जेनजीले यस्तो गतिविधि नगरेको र घुसपेट भएको बताउनुभयो। विराटनगरमा आफूमाथि नेपाली कंग्रेस निकट नेविसंघका कार्यकर्ताहरूले मसी छ्याप्न खोजेको उहाँले बताउनुभयो। विराटनगरमा म माथि आक्रमण गर्ने नेपाल विद्यार्थी संघ महेन्द्र मोरङ क्याम्पसका इकाइ सभापति सन्जोग गौतम र सदस्य अर्पित कुँवर हुन् भनेर कंग्रेसकै साथीहरूले बताएको उहाँले भन्नुभएको छ। केही दिन अघि उहाँलाई काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्यलक्ष्मी क्याम्पसमा पनि कालो झण्डा देखाएको थियो। त्यति बेला पनि आफूलाई एकीकृत समाजवादीका वडा अध्यक्षले कालो झण्डा देखाएको बताउनु भएको छ। आरआर कलेजमा कालो ज्याकेट देखाउने काभ्रेका नेकपा यसका बेथानचोक वडाका अध्यक्ष रहेछन्। 12 सिमरामा सरकारी कार्यालयदेखि निजी घरमा आगजनी गर्ने सम्राट उपाध्याय, पूर्व मन्त्री किसान श्रेष्ठको घरमा धक्का मुक्का र लुटपाट गर्न पुगेका सुदन गुरुङ सहितको टोली माओवादी र टिबेटियन ओरिजिनल ब्लडका व्यक्तिहरू हुन्। ती व्यक्तिहरू कुन जेनेरेसन जेड पर्छन्? जेनेरेसन जेडको नाममा व्यापक घुसपेट भएको तथ्य स्पष्ट छ। सिंगो देश राजनीतिक दल र नागरिक सचेत हुन आवश्यक रहेको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा काठमाडौँ जिल्ला सभापति प्रदीप विष्टले पदबाट राजीनामा दिनुभएको छ। उहाँले मङ्सिर 5 गते नै पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीलाई सम्बोधन गर्दै राजीनामा पत्र बुझाउनु भएको छ। राजीनामा पत्रमा आफ्नो बुद्धि विवेक र क्षमताले भ्याएसम्म पार्टीको वडा पालिका क्षेत्रको सुझाव र समस्या, विधान, मूल्य मान्यता, पारदर्शी व्यथिति र निर्णयहीनताका विषयमा बारम्बार प्रदेश समिति, प्रदेश इन्चार्ज तथा केन्द्रीय नेतृत्वलाई समेत जानकारी गराउँदै आएको बताउनुभयो। यस उद्देश्यका लागि आफूले 6 पटक लिखित पत्राचार, 3 पटक औपचारिक बैठक तथा धेरै अनौपचारिक संवाद मार्फत तथ्य प्रस्तुत गरेको, सुधारका लागि ठोस समयानुकूल र नीतिगत निर्देशन मागेको पनि बताउनुभयो। तर पनि कुनै स्पष्ट, प्रभावकारी र उत्तरदायी मार्गदर्शन प्राप्त गर्न नसकेको पनि बताउनुभयो। यस्तो अवस्थामा फगत आश्वासन मात्र बाँडे निश्चितताको खडेरी र अनिश्चितताको बाढी बोकेर अब म यस पदमा निरन्तरता दिन उपयुक्त छैन भन्ने निष्कर्षमा पुगेको छु। त्यसैले भारी मनले राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ जिल्ला सभापति पदबाट आजको मितिदेखि लागू हुने गरी मेरो राजीनामा पेश गर्दछु, उहाँले भन्नुभएको छ। उहाँ 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 10बाट उम्मेद्वार बन्नु भएको थियो।
भवन निर्माणका लागि जग बेसमेन्ट खन्दा निर्माण पक्षले सुरक्षा उपाय नअपनाएका कारण आफ्नो घर चर्केको, घर कोल्टिएको, घरमा बस्न असुरक्षा भएको कारण देखाउँदै काठमाडौँ महानगरपालिकाको सहरी व्यवस्थापन विभागमा क्षतिपूर्तिको मागसहित उजुरी दिने छिमेकीको संख्या बढ्न थालेको छ। भवन नक्सा स्वीकृति गर्दा नै यस प्रकारका सुरक्षा उपायको बलियो प्रबन्ध गर्न, छिमेकीलाई असर नगर्न घरधनीले प्रतिबद्धता गर्नुपर्छ। तर कागजमा गरिएको प्रतिबद्धता फिल्डमा पुरा नगर्दा, लापरवाहीपूर्ण काम गर्दा समस्या बढ्न थालेको महानगरले जनाएको छ। महानगरपालिकाको भवन व्यवस्था समितिले यस विषयमा छलफल गर्दै प्रचलित कानूनको प्रतिबद्धताका साथ कार्यान्वयन गर्न भवन निर्माण पक्षलाई आग्रह गरेको छ। समितिका संयोजक हिरालाल तण्डुकार भन्नुहुन्छ, यस्ता समस्या पहिले थोरै सुनिन्थे, अहिले बढ्न थाले। यसको दिगो समाधानका लागि प्राविधिक र सामाजिक पक्षको अध्ययन गर्नुपर्ने देखिएको छ। विज्ञ र साझेदारको सहयोगमा हामी यो कामलाई अगाडि बढाउँछौँ, उहाँले बताउनुभयो। अध्यागमन विभागमा एउटा सूचना आयो, चिनियाको एक समूहले काठमाडौँमा भिजा विपरीतको काम गर्दै आएको छ। सूचनालाई थप भेरिफाई गरेपछि उक्त चिनिया समूहलाई अध्यागमन विभागले लोकेट गर्यो। सोह्रखुट्टे भन्दा केही पर मैपीको एक घरमा उनीहरू बसेको अध्यागमनले पत्ता लगायो। अध्यागमनको टोलीले 28 असोजमा उक्त घरमा खान तलासी गर्न पुग्यो। प्रहरी समेत लिएर गएको अध्यागमन विभागले ढोका खोल्न पटक पटक अनुरोध गर्दा पनि लामो समयसम्म उनीहरूले ढोका खोलेनन्। करिब 15 मिनटपछि बल्ल चिनिया समूहले ढोका खोलेका थिए। अध्यागमनको टोली पुग्दा उक्त कोठाबाट 4 चिनियासँगै 4 नेपाली युवती पनि थिए। अध्यागमनका एक अधिकृतका अनुसार नेपाली युवतीलाई विभिन्न प्रलोभन देखाएर चिनियाहरूले सम्पर्क गरी चीन लाने सम्मको प्रलोभन देखाएर प्रयोग गरेको देखिएको छ। पक्राउ परेका 4 चिनियालाई अध्यागमनको कार्यालयमा ल्याएर अनुसन्धानमा राखिएको छ। अहिले पनि उनीहरू अध्यागमन विभागकै हिरासतमा रहेका छन्। उनीहरूमाथि अहिले बयानको काम भइरहेको विभागका महानिर्देशक रामचन्द्र तिवारी बताउनुहुन्छ। अहिले नियन्त्रणमा रहेका चिनियाहरू बिजनेस भिसामा काठमाडौँ आएको पाइएको छ। बिजनेस भिसामा नेपाल आएर उनीहरूले भने बिजनेस गरेको भने देखिँदैन। अहिले भिजा विपरीत उनीहरू बसेको देखिएपछि यही कसुरमा उनीहरूमाथि अनुसन्धान भइरहेको विभागका निर्देशक तथा प्रवक्ता टीकाराम ढकालले बताउनु भएको छ। बिजनेस भिसामा आएको देखिन्छ, तर उनीहरूले यहाँ कुनै पनि बिजनेस गरेको देखिँदैन, ढकालले भन्नुभयो। तर त्यो समूहले बिजनेस भिसा नै कसरी प्राप्त गर्यो भन्ने विषय नै शंकास्पद देखिन्छ। बिजनेस भिसा प्राप्त गर्नका लागि यहाँ गर्ने लगानीदेखि कम्पनी, त्यसको प्रकृति लगायतका सबै विषय खुलाउनु पर्छ। तर पक्राउ परेकाहरूलाई सोधखोज गर्दा यसबारे उनीहरूले केही बताउन सकेका छैनन्। तर उनीहरूबाट भिजा भने बिजनेस नै फेला परेको छ। यसबारे सोधखोज गर्दा एक चिनियाले भने फेसन डिजाइनको काम गर्ने बताएकी छन्, तर त्यो काम तथा कुनै कम्पनी खोलेको भने देखिँदैन। पक्राउ परेका बेला पनि 4 चिनिया नागरिक 4 युवती सँगै फेला परे। युवतीहरूसँग सम्पर्क गर्नुको पछाडि उनीहरूलाई चीन पुर्याउने उद्देश्य रहेको देखिएको अनुसन्धान अधिकृत बताउँछन्। युवतीसँग सम्पर्क गर्ने, सामाजिक सञ्जालमा गफिएका भिडियोहरू स्क्रिन रेकर्ड गर्ने र चीनमा रहेको चिनिया युवकहरूलाई पठाउने गरेको देखिएको ती अधिकृत बताउँछन्। त्यसपछि चिनिया युवकले उक्त तस्बिर तथा भिडियो हेरेर मन परे ओके भनेपछि ती युवतीसँग सम्पर्क गराउने र बिहे गराएरै चीन पुर्याउने गरेको देखिएको ती अधिकारी बताउँछन्। अहिलेसम्म यसरी 100 भन्दा बढी नेपाली युवतीहरूलाई चीन पुर्याइएको सूचना विभागले प्राप्त गरेको थियो। यही सूचनामाथि अनुसन्धान गर्न भन्दै काठमाडौँ अपराध अनुसन्धान कार्यालयलाई विभागले भनेको थियो। तर अपराध अनुसन्धान कार्यालयले केही अनुसन्धान प्रक्रिया अगाडि बढाए पनि अहिलेसम्म एकजनाको पनि जाहेरी आएको छैन। कुनै जाहेरी नआएपछि अहिले चिनियामाथि अध्यागमन कानुन अनुसार कारवाही गरेर डिपोर्ट गर्ने प्रक्रिया अगाडि बढाइएको छ। पत्रकार दिपेन्द्र खनिया मृत फेला परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार खनिया बानेश्वर स्थित घरमा मृत अवस्थामा फेला परेका हुन्। आइतबार मध्याह्न 12 बजेतिर घरको बरन्डामा तारको पासो लगाएर झुन्डिएको अवस्थामा उनको मृत शरीर भेटिएको भट्टराईले बताउनु भएको छ। घटनाको मुजुल्का गरी सबलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको उहाँले जानकारी दिनुभयो। खनिया रेडियो अडियो एफएमका सञ्चालक थिए। नेपाल प्रिमियर लिग एनपीएलमा सट्टेबाजी गर्ने काममा संलग्न 8 जना भारतीय पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बल्खुबाट 8 जना भारतीयलाई पक्राउ गरेर थप अनुसन्धान अगाडि बढाएको हो। उनीहरूले अनलाइन बेटिङ साइट मार्फत खेल हारजित हुने गरी रकम लगानी गरी सट्टेबाजीमा संलग्न रहेको पाइएपछि पक्राउ गरिएको प्रहरीले बताएको छ। पक्राउ पर्नेमा भारतको आन्ध्र प्रदेश स्थित प्रकाशम जिल्लाका 31 वर्षीय राजा यदुला, 35 वर्षीय महेश बाबु, 30 वर्षीय पण्डित श्री नेवासुलु, 20 वर्षीय शेख सोएब, 30 वर्षीय नवीन मण्डेला, 32 वर्षीय मोहम्मद रफी शेख, 19 वर्षीय साई कुमार तमसी सेट्टी र 28 वर्षीय शेख चन्द बसल रहेका छन्। उनीहरूको साथबाट 15 थान मोबाइल बरामद गरी त्यसबाट प्रविधियुक्त अनुसन्धान गरिएको पनि प्रहरीले जानकारी दिएको छ। थप अनुसन्धानका लागि उनीहरूलाई जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको बताइएको छ। साताको पहिलो दिन आइतबार सेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 39.92 अङ्कले बढेको छ। सो वृद्धिसँगै नेप्से 2600 अङ्कमा पुगेको छ। कारोबार सुरु भएपछि नै उकालो लागेको नेप्से दिनभरि हरियो रह्यो। कुल 237 कम्पनीको मूल्य बढ्दा 18 को घट्यो भने 2 को स्थिर रह्यो। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन बिहिबार 4 अर्ब 68 करोडको कारोबार भएकोमा आइतबार 6 अर्ब 28 करोडको कारोबार भयो। लगानी र जीवन बीमा समूह 2% भन्दा धेरै बढे।
प्रथम ब्लाइन्ड महिला T20 विश्वकप क्रिकेटको फाइनलमा नेपाल भारतसँग पराजित हुँदै उपविजेतामै सीमित भएको छ। आइतबार भएको फाइनलमा नेपाललाई भारतले 7 विकेटले पराजित गर्यो। नेपालले दिएको 115 रनको लक्ष्य भारतले 12.1 ओभरमै पूरा गर्यो। भारतका लागि फुला सरेनले अभिजित 44 रन बनाइन् भने करुणा कुमारीले 42 रन बनाइन्। त्यसअघि श्रीलङ्काको कोलम्बो स्थित पिसारा ओभल क्रिकेट ग्राउन्डमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 114 रन बनाएको थियो। नेपालका लागि सरिता घिमिरेले सर्वाधिक 33 रन बनाइन्। विमला राईले 26 रन बनाइन्। नेपालले सेमी फाइनलमा पाकिस्तानलाई 7 विकेटले पराजित गर्दै पहिलो पटक भइरहेको ब्लाइन्ड महिला T20 विश्वकप क्रिकेटको फाइनलमा स्थान बनाएको थियो। यसअघि लिग चरणको खेलमा पनि नेपाल भारतसँग पराजित भएको थियो। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL सुरु भएको आज 8औं दिन भएको छ। आइतबार भने कुनै खेल भएन। नेपाल क्रिकेट संघले यसअघि नै सार्वजनिक गरेको खेल तालिका अनुसार आइतबार विश्राम राखिएको थियो। आज भने त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला किर्तिपुरमा दुई खेल हुनेछन्। बिहान 11:45 जाँदा पहिलो खेलमा जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। त्यस्तै गरी दोस्रो खेल दिउँसो 4 बजे कर्णाली यक्स र सुदूरपश्चिम रोयल्स बीच हुनेछ। हालसम्मको अङ्कतालिका अनुसार 2-2 खेल खेलेका सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स 4-4 अङ्कसहित पहिलो र दोस्रो स्थानमा छन्। 3 खेल खेलिसकेको काठमाडौँ गोर्खास भने 2 अङ्क जोड्दै तेस्रो स्थानमा छ। दुईवटा खेल खेलेको पोखरा भने दुवै खेलमा पराजित हुँदै पुछारमा छ। नेपाली महिला फुटबल टोलीका प्रशिक्षक नवीन नेउपानेले स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बाको अनुपस्थिति लियोनल मेस्सी बिनाको अर्जेन्टिना र क्रिस्टियानो रोनाल्डो बिनाको पोर्चुगल जस्तै रहेको बताएका छन्। नेपालले आगामी नोभेम्बर 26 देखि इन्डोनेसियामा 3 देश सम्मिलित त्रिदेशीय कप फुटबल प्रतियोगिता खेल्दैछ। उक्त त्रिदेशीय प्रतियोगितामा नेपाली टोलीमा स्टार स्ट्राइकर सावित्रा भण्डारी भने हुने छैनन्। न्युजिल्यान्डको क्लबमा व्यावसायिक फुटबल खेलिरहेकी साम्बा चोटका कारण केही समय मैदान बाहिर नै रहनेछन्। चोटकै कारण उनी अन्तर्राष्ट्रिय जिम्मेवारीमा फर्कन पाएनन्। 2 दिन अगाडि मात्र उनी बिना नेपाली टोलीले इन्डोनेसिया र चाइनिज ताइपेसँग खेल खेल्ने तय भएको छ। तर साम्बासँगै सविता राणा मगर पनि खेल्न सक्ने सम्भावना 50% मात्र रहेको उनले उल्लेख गरेका छन्। उनीहरूको स्थानमा अवसर पाएका खेलाडीले आफूलाई प्रमाणित गर्न सके आगामी महिला साफ च्याम्पियनसिपको तयारीमा मद्दत पुग्ने प्रशिक्षक नवीन नेउपाने बताउँछन्। उनले अन्तर्राष्ट्रिय विन्डो लगत्तै घरेलु फुटबलमा खेलाडी व्यस्त रहेकाले म्याच फिटनेस रहेको उल्लेख गरेका छन्। तयारी थोरै भएको पछिल्लो अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका खेलाडीहरूलाई नै प्राथमिकतामा राखेर तयारी गरिएको उनको भनाइरहेको छ। नेपाली टोलीको डिफेन्सलाई बलियो बनाउन धेरै मेहनत गरेको प्रशिक्षक बताउँछन्। पछिल्ला गल्तीहरू सुधार गरिएको पनि उनको भनाइरहेको छ। आगामी खेलमा ती गल्ती नदोहोरिने उनको विश्वास छ। अर्को वर्ष एसियन कप खेल्न तयारी स्वरूप चाइनिज ताइपेले यो प्रतियोगिता खेल्दैछ। बंगलादेशमा शुक्रबार बिहान 5.7 म्याग्निच्युडको भूकम्प जाँदा कम्तीमा 10 जनाको मृत्यु भयो र राजधानी ढाका लगायत धेरै जिल्लाका धेरै भवनमा क्षति पुग्यो। यो भूकम्प अर्को ठूलो विनाशकारी भूकम्पको पूर्व सूचना हुन सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। सरकारले तुरुन्तै कठोर उपायहरू अपनाएन भने क्षति धेरै बढी हुन सक्ने उनीहरूको भनाइ छ। शनिबार बंगलादेशमा 3वटा हल्का भूकम्पहरू गएका थिए। स्थानीय पत्रिकामा प्रकाशित रिपोर्ट अनुसार शुक्रबारको भूकम्पले ढाकाको कमजोरीलाई स्पष्ट रूपमा उजागर गरिदिएको छ। ढाका जिल्ला प्रशासनले 14वटा भवनमा क्षति पुगेको पुष्टि गरेको छ। राजधानीले 50 भन्दा बढी भवनमा क्षति पुगेको पुष्टि गरेको छ। अनुसन्धान अगाडि बढ्दै जाँदा यो संख्या बढ्ने विश्वास छ। राजुकका अध्यक्ष एम रियाजुल इस्लामले भने, हाम्रो अनुसन्धान जारी छ, धेरै भवनहरू जोखिमपूर्ण छन्। राजुकलाई वर्षौंदेखि निर्माण पर्यवेक्षणमा लापरवाही र कर्मचारी अभावको आरोप लाग्दै आएको छ। भारतको कोलकातामा हजारौं मान्छे सडकमा उत्रिएका छन्। उनीहरूले एकै स्वरमा नारा लगाइरहेका छन्, नो डग नो भोट। पश्चिम बंगालमा चुनाव नजिकिँदै गर्दा कुकुर प्रेमी मतदाताहरूले नेताहरूलाई कडा सन्देश दिएका छन्। कुकुरलाई सडकबाट हटायौ भने हाम्रो भोट पाउँदैनौ। यो विरोध 3 नोभेम्बर 2025 आएको सर्वोच्च अदालतको निर्णय विरुद्ध हो। स्कुल, अस्पताल र सार्वजनिक संस्थाहरूबाट सामुदायिक कुकुर हटाउने आदेश अदालतले दिएको थियो। पशु अधिकार कर्मीहरू यो आदेशलाई आवाजविहीन पशुहरूमाथिको ज्यादती ठान्छन् र यसले उनीहरूको स्वच्छन्द बाँच्न पाउने अधिकार हनन गरेको तर्क गरेका छन्। सोही मेसोमा उनीहरूले no dog no vote march निकालेर विरोध जनाएका छन्, जसको उद्देश्य बोल्न नसक्ने जनावरका लागि न्याय माग्नु हो। पशु अधिकार कर्मीहरूले यो आदेशको पुनरावलोकन नभएसम्म लडिरहने बताएका छन्। उनीहरूको भनाइ छ, कुकुरहरूले भोट हाल्न सक्दैनन् तर उनीहरूका मालिकहरू भोट हाल्छन्, त्यसैले हाम्रो नारा नो डग नो भोट हो। बंगालमा चुनावको मौसम नजिकिँदै गर्दा पशु प्रेमी र घरपालुवा जनावरका मानिसहरूले अनलाइन अभियान तीव्र पारेका छन्। No dog no vote, no stage on our, no votes in your box जस्ता पोस्टहरू सोसल मिडियामा भाइरल बनिरहेका छन्। पशु अधिकार कर्मीहरूले सामुदायिक कुकुरलाई हरेक दिन खाना खुवाएको पोस्ट गरेर पनि नेताहरूको ध्यान आकर्षित गर्न खोजिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार एक ठूलो दावी गरे। आफूले 8 युद्धमध्ये 5वटालाई अतिरिक्त भन्सार महसुल ट्यारिफ लगाउने धम्की दिएर रोकेको दावी गरेका छन्। ट्यारिफका कारण अमेरिकाले विश्वभरका देशहरूबाट खरबौं डलर कमाइरहेको पनि उनले बताए। आफ्नो ट्यारिफ नीतिलाई सफल भएको र यसले अमेरिकी अर्थतन्त्रलाई निकै फाइदा पुगेकोमा उनले जोड दिएका छन्। उनले करको धम्की दिएर 8 युद्धमध्ये 5 युद्ध सिधै रोकेको आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा सेयर गरेको एक पोस्ट मार्फत भनेका छन्। हामीले ट्यारिफको कारण विभिन्न देशहरूबाट कर र लगानीको रूपमा खरबौं डलर लिइरहेका छौँ। मैले ट्यारिफको धम्की दिएर 8 युद्धमध्ये 5 युद्ध रोकेको छु, किनकि उनीहरूले लड्न बन्द गरेनन् भने उनीहरूलाई ट्यारिफ लाग्ने खतरा छ, ट्रम्पले पोस्टमा लेखेका छन्। यस वर्ष मेमा भारत र पाकिस्तान बीचको सैन्य युद्ध रोक्न पनि ट्यारिफको धम्की दिएको ट्रम्पले दावी गरेका थिए। तर पाकिस्तानसँगको युद्ध विराममा ट्रम्पको भूमिकाको पुष्टि भने भारतले गरेको छैन। अमेरिकामा अहिले महँगी नभएको पनि ट्रम्पले आफ्नो पोस्टमा लेखेका छन्। उनका पूर्ववर्ती जो बाइडेनको कार्यकालमा अमेरिकामा महँगी इतिहासकै सबैभन्दा खराब रहेको उनले दावी गरेका छन्। सेयर बजार 9 महिनामा 48औं पटक अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको पनि आफ्नो पोस्टमा सेयर गरेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दमका बिरामीलाई घरमा कसरी हेरचाह गर्ने? श्वास प्रश्वासमा दीर्घकालीन समस्या आएमा दम हुने सम्भावना हुन्छ। श्वास प्रश्वासको समस्याबाट मुख्यतया दुई प्रकारको दम हुन्छ, सिओपिडी दीर्घ दम रोग र ब्रोन्कियल अवस्था दम खोकी। दमको समस्यामा श्वास नली कडा वा साँघुरो हुन्छ र सुनिन्छ, जसकारण श्वास फेर्न गाह्रो हुन्छ र खोकीको समस्या हुन्छ। छातीमा कसिलोपन महसुस हुन्छ र सास फेर्ने क्रममा छाती बज्न सक्छ। धुलो र धुवाको एलर्जी भएमा दमको समस्या बढ्छ भने रुगाखोकी जस्ता संक्रमणले पनि समस्या बढाउँछ। दमको उपचार दुई किसिमले हुन्छ, मेडिकल उपचार र नन मेडिकल घरेलु उपचार। दम यस्तो रोग हो जसलाई पूर्ण रूपमा नियन्त्रण गर्न सकिन्छ। दमबाट पीडित व्यक्तिहरूले आफ्नो जीवनशैलीलाई व्यवस्थित गरेर सामान्य जीवन बिताउन सक्छन्। यस्तोमा दमको समस्या भएका व्यक्तिले घरमै विभिन्न कुराहरूमा ध्यान दिए दमको जटिल अवस्थाबाट बच्न सकिन्छ। स्वस्थकर र सन्तुलित खानामा जोड। दमको जटिल समस्या भएका व्यक्तिले घरमै दमलाई नियन्त्रण गर्नका लागि खानपानमा विशेष ध्यान दिनुपर्छ। दमको समस्या भएका व्यक्तिले स्वस्थकर र एन्टिअक्सिडेन्ट बढी भएका खानेकुराहरू खानुपर्छ। दमको समस्यामा यो खाना हुँदैन त्यो खाना हुँदैन भनेको धेरै सुनिन्छ, तर यी सब मिथ्या हुन्। दमको कारक खानेकुरा नभएकाले खासै बार्नु आवश्यक हुँदैन, तर धेरै चिल्लो, गुलियो र जङ्क फुड जस्तो खानेकुराहरू भने कम प्रयोग गर्नुपर्छ। अन्यथा यस्ता खानेकुराले मोटोपन बढ्छ र दमको लक्षण बढ्न सक्छ। फलफुल खाना हुँदैन भनेको पनि सुनिन्छ, यो पनि भ्रम मात्र हो। फलफुलमा प्रशस्त मात्रामा भिटामिन र एन्टिअक्सिडेन्ट हुन्छ, जसले दम लगायत विभिन्न रोगहरूबाट बचाउन सहयोग गर्छ। नियमित रूपमा व्यायाम गर्ने। दमको समस्या भएका व्यक्तिले आफ्नो स्वास्थ्य र रोगको जटिलता अनुसार सामान्य व्यायाम गर्न सक्छन्। यद्यपि दमको समस्या भएका व्यक्तिले धेरै गाह्रो खालको कसरत भने गर्नु हुँदैन। दैनिक सामान्य व्यायाम गर्नुपर्छ। दैनिक व्यायाम गर्न थालेपछि व्यायाम गर्न सक्ने क्षमता बढ्दै गएर सामान्य हिँड्ने, योग जस्ता अभ्यास गर्न सजिलो पनि हुन्छ। धेरै प्रदूषण बढेको बेलामा भने बाहिर हिँडुल गर्न हानिकारक हुन्छ। स्वस्थकर हावा भएको ठाउँमा मात्रै हिँडुल गर्न सकिन्छ। ओसिलो कोठामा नबस्ने। वर्षातको मौसममा घर ओसिलो हुनु सामान्यता हो, तर घरमा दमको समस्या भएका व्यक्ति छन् भने घरको भित्ता ओसिलो नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। ओसिलोपनले फङ्गस बढाउँछ, जसले दमको समस्यालाई झनै बढाउँछ। त्यसैले दमको समस्या भएको व्यक्ति ओसिलो कोठामा बस्नु हुँदैन। राम्रो भेन्टिलेसन भएको, घाम लाग्ने रापिलो कोठामा बस्नुपर्छ। दमको समस्या भएका धुवाँ धुलोबाट बचाउने। दमको समस्या भएको व्यक्तिलाई कडा एलर्जी उत्पन्न हुने धुवाँ धुलोको सम्पर्कबाट पनि बचाउनु पर्छ। त्यसका लागि घरमा धुलो कम होस् भन्ने कुरामा ध्यान दिनुपर्छ र सरसफाइमा विशेष ध्यान पुर्याउनु पर्छ। साथै सबै किसिमको धुवाँबाट बचाउने प्रयास गर्नुपर्छ। धुमपान गर्ने बानी छ भने त्यसलाई छुटाउनुपर्छ। चुलोको धुवाँबाट टाढा राख्नुपर्छ। बाहिरी प्रदूषणबाट बचाउने। जुन मौसममा धुवाँ धुलो बढी हुन्छ, बाहिरी प्रदूषण हुन्छ, त्यो समयमा विशेष काम नपरी बाहिर निस्कनु हुँदैन। जानै परे मास्कको प्रयोग गरेर मात्रै जाने बानी बसाल्नुपर्छ। रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने। दमका बिरामीमा विशेष गरी यो जाडो मौसममा रुगाखोकी जस्ता फ्लूको जोखिम बढी हुन्छ। त्यसैले दमको समस्या भएका व्यक्ति रुगाखोकी लागेको व्यक्तिबाट भने टाढा बस्नुपर्छ। पानीको बाफ लिने। दमको समस्या भएका व्यक्तिले घरमा पानीको बाफ लिनु पनि लाभदायक हुन्छ। बाफ लिँदा नाक तथा घाँटी हुँदै फोक्सोसम्म तातो हावा पुग्छ। साथै बन्द नाक खुलाउन मद्दत गर्छ। यसले श्वास फेर्न गाह्रो हुने समस्यालाई तत्काल समाधान गर्न सक्छ। घरपालुवा जनावरबाट टाढा बस्ने। कतिपयलाई घरमा कुकुर र बिरालो जस्ता घरपालुवा जनावर राख्न मनपर्छ, तर यदि घरमा दमको समस्या भएका व्यक्ति छन् भने घरपालुवा पाल्तु जनावर राख्नु राम्रो हुँदैन। घरपालुवा जनावर भएका घरमा तिनीहरूको रौँ जताततै झरेको हुन्छ। घरपालुवा जनावरको रौँ एलर्जीको हुन्छ। यस्तो अवस्थामा तिनीहरूको रौँले दमको आघात बढाउँछ र समस्या निम्त्याउन सक्छ। पुराना सिरक र कम्बलहरू प्रयोग नगर्ने। पुराना सिरक, कम्बल र गलैँचा डस्ट माइट भन्ने जीवाणु हुन्छ। यसले एलर्जी गराउँछ र दमको लक्षणलाई बढाउँछ। त्यसैले यस्ता पुराना सिरक कम्बलको प्रयोग नगर्नु नै राम्रो हुन्छ। खोप लगाउने। दमको समस्या भएका व्यक्तिले प्रत्येक वर्ष फ्लू विरुद्धको तथा 5 वर्षमा निमोनियाको खोप लगाउनु पर्छ। मौसमी फ्लू संक्रमण भएमा पनि श्वास प्रश्वासमा समस्या हुन्छ। त्यसैले फ्लूबाट जोगाउन उनीहरूले प्रत्येक वर्ष फ्लूको खोप लगाउन उचित हुन्छ। चिकित्सकले दिएको औषधिलाई नियमित रूपमा सेवन गर्ने। दमको समस्यामा चिकित्सकले दिएको औषधिलाई आफू खुसी छोड्नु हुँदैन। कसैले लक्षण कम भएपछि दम निको भयो भनेर औषधि छोड्ने गरेको पाइन्छ, तर आफू खुसी औषधि भने छोड्नु हुँदैन। यसले थप जटिलता निम्त्याउन सक्छ। चिकित्सकले सुझाए अनुसार औषधिको नियमित सेवन गर्नुपर्छ। केही समस्या भए चिकित्सकको परामर्श लिनुपर्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी छातीरोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गानाले अनलाइन खबरलाई तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।